केन्द्रित कार्यक्रम के भइरहेको छ, थोरै हाम्रो विज्ञान विषयको संयोजक अहिले हाम्रो भट्ट सरले केही कुरा राख्नुहुनेछ। त्यस कारणले म ओभरअलमा मन्थली स्कुलको बारेमा यहाँहरूलाई सेयर गर्न चाहन्छु। हामी सँगसँगै छौँ, मन्थली नगरपालिकाभित्र पनि हामी एउटै क्यालेन्डर अनुसार पनि हामी सञ्चालित छौँ र पनि हामी छिमेकी विद्यालयहरूसँग क्रमशः केही न केही कार्यक्रमसँग जोडिने भनेर हामी लागिरहेका छौँ। त्यस कारणले हामी इसिडीदेखि 12 कक्षासम्मको सञ्चालन भएको विद्यालय हो यो। र यो बाहेक हामीले चाहिँ सिभिल डिप्लोमा कार्यक्रम यो सिटिभिटीसँग सम्बन्धन भएर यो पनि सञ्चालन भइरहेको छ। त्यसै गरी हामीसँग खुल्ला विद्यालय सञ्चालन भइरहेको छ र हामीसँग कान नसुन्ने र नबोल्नेहरूको लागि पनि विशेष शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ। र 2 वर्ष हाम्रो यो होस्टल एकचोटि बन्द भएदेखि अहिले पछि होस्टल सञ्चालन हामी सुरु गरेका छौँ, तर बच्चाहरू हामीले पाउन सकेका छैनौँ। र यहाँहरू मार्फत त्यो पनि अनुरोध गर्न चाहन्छु, कान नसुन्ने र नबोल्ने बच्चाहरू छन् भने त्यसको लागि पनि हामी शिक्षा दिने विशेष कक्षा सञ्चालन गर्ने विद्यालय भएको नाताले त्यस्ता बच्चाहरू यहाँहरू छन् कहीँ स्कुलहरूमा सम्पर्क भने हामीलाई गराइदिनु भने हामी आवासीय सुविधासहित त्यो हामी कार्यक्रम चलाइरहेका छौँ। र यो पोहोर र यो वर्ष त्यस्तो विद्यार्थीहरू हाम्रो हुनुभएको छैन। त्यस कारणले यी कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा अब अहिलेको हाम्रो डेटा, अब नयाँ 11को भर्ना त यो हुँदैछ, तर अघिल्लो 11 12को विद्यार्थी सङ्ख्यासहित हाम्रो अहिले यो वर्षको वैशाखदेखिको भर्नाको डेटा चाहिँ 1946जना हाम्रो विद्यार्थीहरू हुनुहुन्छ टेक्निकल बाहेक। र टेक्निकल सहित गरेर हामी 2000 प्लस विद्यार्थीलाई हामी शिक्षा दिने विद्यालयको रूपमा विकसित भइरहेको छ। र यो 5 वर्ष अगाडिसम्म यो विद्यालयको भौतिक अवस्था यहाँहरूको अगाडि छर्लङ्गै छ। अब यहाँ 46 सालदेखि हाम्रो दीपक पसाई सर यहीँ हुनुहुन्छ। 46 सालदेखि जब यहाँ यो स्कुल सर्यो त्यतिखेर पहिला मन्थली यता सर्ने कि त्यहाँबाट सर्दाखेरि मुइटार जाने कि होइन, त्यस्तो पनि छलफल भएर रहेछ। र पछि यहाँ जब चाहिँ सबै यहाँको सरकारवालाहरू मलाई चाहिँ तत्कालीन त्यतिखेरको सिडिओ साहबले एउटा चिठी पनि दिनुभएको रहेछ कि यो स्कुल चाहिँ अब त्यहाँ जिल्ला प्रहरी कार्यालय, जिल्ला अदालत र जिल्ला प्रशासन कार्यालय अहिले प्रहरी कार्यालय भएको ठाउँमा बस्ने भएपछि यसलाई यो ठाउँमा सार्ने, यसले प्रयोग गर्ने जग्गाको त्यो किल्लासहित तोकेको चिठी पनि दिनुभएको रहेछ 46 सालमा। र त्यतिखेर चाहिँ यो कोका खोलाभन्दा पश्चिम, एउटा फ्याउरी खोला भनेर त्योदेखि पूर्व, अनि माथि बेल डाँडासम्म र यतापट्टिको तल्लो सानो चाहिँ कुलो रहेछ त्यतिखेरको कुलो। अहिले चाहिँ रोड, अब हामीले यसलाई रोड मान्यौँ। त्यस कारण यो 4 किल्लाभित्र यो स्कुल चाहिँ सञ्चालन गर्ने गरी यहाँ सारिएको रहेछ। र त्यतिखेर यो चाहिँ अहिले जुन यो हामी काठमाडौँ जाँदाखेरि खाल्टे नदीकै राजमार्गको मात्रै थोप्रो देखिन्छ जहाँ बिरुवा नभएको, त्यस्तै यो चाहिँ बिरुवा नभएको डाँडोमा यो स्कुल सरेको थियो। यसको फोटोहरू पनि देखाउँछ त्यो फोटोले पनि। र आज यहाँसम्म आइपुग्दा जो यो हलभित्र हुनुहुन्छ यहाँहरू, किनकि म धेरै खुसी किन छु भने यहाँहरूकै साथ सहयोगले आज यो यस्तो हराभरा स्कुल भएको छ र हामी त्यसको चाहिँ काम गर्न तोकिएको निमित्त मान्छे मात्र हो, किनकि हामी यहाँ सधैँभरि हामी बस्ने मान्छे होइनौँ। यो चाहिँ मन्थली जुन नगरपालिकाको पनि खास गरी बढी प्रयोग गर्ने भनेको यहाँ आसपास जोडिएका वडाहरूसहितको यो चाहिँ आफ्नै विद्यालयको रूपमा जबसम्म हामी यसलाई पूर्ण रूपमा ग्रहण गर्न सक्दैनौँ र यसको विकास चाहिँ ढिलो नै हुन्छ। त्यस कारणले यहाँहरू सबैलाई मेरो अनुरोध के छ भने प्रत्येक वडाहरूमा स्कुल छन् होइन, तर पनि यो स्कुललाई यहाँहरू सबैले 14 वडाकोले किन माया गर्नुपर्ने छ भने जस्तो हामी साइन्स कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यो साइन्स कार्यक्रम रामेछाप जिल्लाभरिको अरू कुनै पनि नमुना स्कुलले सञ्चालन गर्न सक्नुभएको छैन। जस्तो हामीसँगै नमुना भएको ठोसे उहाँहरूले सक्नु भएन, लखनपुर स्कुलले सक्नु भएन, त्यस्तै प्रदेशको नमुना स्कुलहरूले पनि सक्नु भएको छैन। त्यस कारण यो एकदमै महँगो कार्यक्रम हो, तर पनि हामी सकेसम्म यहाँ मन्थली नगरपालिकाको कोलाबोरेसनमा हामी चाहिँ यसलाई सकेसम्म निःशुल्क गर्ने भनेर प्रयास गरिरहेका छौँ। र मन्थली नगरपालिकाले सहयोग गरेको 14जना 11मा र 14जना 12मा, त्यो बाहेकको बच्चाहरूलाई पनि हामी प्र्याक्टिकल खर्चसम्म उहाँहरूले दिएर अरू हामी कसरी निःशुल्क गर्न सकिन्छ भनेर हामी चाहिँ छिमेकी पालिका अध्यक्षहरूसँग हामी कोलाबोरेसन गरिरहेका छौँ। यसमा लिखु तामाकोसीको अत्यन्तै पोजिटिभ उहाँहरूले गरिरहनु भएको छ। यहाँ मन्थली स्कुलमा ओभरसियर पढ्ने र साइन्स पढ्नेलाई लिखु तामाकोसीको जुन अध्यक्षज्यूको परिवारले हामीलाई चाहिँ नियमित रूपमा सहयोग गरिरहनु भएको छ। त्यस्तै रामेछाप नगरपालिकामा पनि लबिङ भइरहेको छ, खाँडादेवी नगर गाउँपालिकामा पनि लबिङ भइरहेको छ। त्यस कारण मलाई लाग्छ आफ्नो गाउँपालिकाको बच्चाहरू यदि यहाँ साइन्स पढ्छन् भने केही सहुलियत गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट पनि गरिरहेका छौँ। उहाँहरूको लागि फेरि त्यहीँ भेटघाटमा जाने पनि हाम्रो कार्यक्रम छ। त्यस कारणले आजको कार्यक्रममा खास गरी हामीले चाहिँ यहाँभित्र भइरहेका क्रियाकलापहरू एकैछिनमा हामी सेयर गर्न सक्दैनौँ। जेनरली हाम्रो टेन्टेटिभ यो 10 बजीभित्र चाहिँ क्लोज गर्ने कार्यक्रम हो र हामी यहाँ सबै खाना खाएर छुट्ने भनेर हामीले प्लानिङ गरेका छौँ।
त्यस कारणले म खास गरी आज साइन्स फोकस कार्यक्रम अहिले भट्ट सरले राख्नुहुनेछ र ओभरअलमा हामीले इसिडीदेखि 12सम्म हाम्रा चाहिँ साना साना क्रियाकलापहरू भइरहेका छन्, जुन हामी अहिले यहाँ पस्किन लाई टाइम लाग्छ। त्यस कारणले कुनै फुर्सद भएको बेलामा यहाँहरूले यो स्कुल भिजिट गरिदिने, हामीलाई फिडब्याक दिने र अझै यो मन्थली स्कुलले यसो गर्नुपर्छ होइन भनेर हामीलाई सुझाव दिनुभयो भने हामी त्यो अनुसार हामी चेन्ज हुनेछौँ र हामी छिमेकी स्कुलहरूसँग पनि त्यो कार्यक्रम हामी लाने गरिरहेका छौँ। र हामीले अघि अस्ति पनि हामीले एउटा कार्यक्रम छिमेकी विद्यालयहरूसँग गर्ने भनेर हामीले चाहिँ वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3 र वडा नम्बर 5 को शिक्षक साथीहरूसँग एउटा कार्यक्रम हामीले मन्थली नगरपालिका हलमा सम्पन्न गऱ्यौँ। त्यसबाट हामीलाई के सुझाव आएको छ भने यो कार्यक्रम 14 वडाको साथीहरूलाई गर्नुपर्छ भनेपछि हामीले मन्थली नगरपालिकाको वडा नम्बर 1 को वडा अध्यक्षज्यूको समन्वयमा यो कार्यक्रम सम्पन्न गर्ने भनेर तयारी गरिरहेका छौँ। आउने साउनदेखि हामी त्यसलाई 14 वडाको साथीहरूसँग एकचोटि किन सामुदायिक विद्यालय राम्रो गर्नुपर्ने, त्यो राम्रो गर्दा हामी शिक्षकको त त्यसै राम्रो हुन्छ, तर हाम्रो समुदाय त्यहाँको अभिभावकहरू जुन अहिले गाउँ छोड्ने दर बढेको छ त्यो पनि घट्ने रहेछ। किनकि अहिले गाउँमा राम्रो विद्यालय हो भने अभिभावकहरू त्यहीँ बस्नुहुन्छ, चेन्जेसहरू भइरहेको छ। अहिले अस्ति हामीले प्रेजेन्टेसन गर्दा हामीले थाहा पायौँ यहीँ 2 नम्बर वडाको चाहिँ कालीदेवी स्कुल, त्यहाँको हेडमिस यहीँ हुनुहुन्छ, उहाँलाई हामीले त्यहाँ प्रेजेन्टेसन गर्ने मौका दिएका थियौँ, साह्रै राम्रो गर्नुभएको रहेछ। त्यसपछि त्यो स्कुल म पुगेको रहन्छ अहिले बिचमा। त्यस कारणले त्यहाँ धेरै क्लास टिचरहरू नीलकण्ठेश्वर स्कुलको पनि डकुमेन्ट्रीहरू हामीले सो गऱ्यौँ, किनकि नीलकण्ठेश्वर स्कुल पहिलाको भन्दा धेरै फड्को मारिसकेको छ। त्यस कारणले हरेक विद्यालयहरूको चाहिँ चेन्ज भइरहेको रहेछ, त्यो चेन्ज सेयर गर्ने कार्यक्रम गर्ने भनेर अब हामीले मलाई लाग्छ साउनपछि तुरुन्तै हामीले वडा नम्बर हाम्रो 4 छुटेको छ, 4, 6, 7, 8 र 9 को एउटा कार्यक्रम गर्ने, त्यसपछि अरू 10 देखि 14 सम्मको एउटा गर्ने भन्ने हाम्रो टेन्टेटिभ प्लानिङ छ। त्यसमा पनि हामी ती वडाहरूको आदरणीय महानुभावहरूलाई हामी त्यहाँ पनि जोड्नेछौँ, किनकि सामुदायिक स्कुलले के गरिरहेछन् त्यो चाहिँ अब महत्त्वपूर्ण कुरा भयो। त्यस कारणले अर्को कुरा चाहिँ अब मन्थली स्कुलले गरिरहेको र त्यसबाट अरू स्कुललाई गर्न राम्रो हुने एउटा सेयर गर्न चाहन्छु कि अब चाहिँ हामीले विद्यार्थीलाई चाहिँ धेरै सिकाइरहेका छौँ, तर अब विद्यार्थीलाई सिकाउँदा सिकाउँदै हामीले चाहिँ अभिभावकसँग एकदमै चाहिँ गाँसिनु पर्ने रहेछ। त्यस कारणले चाहिँ अभिभावक शिक्षा कार्यक्रमलाई एकदमै हामी गत वर्षदेखि अगाडि बढाइरहेका छौँ र विगतको विद्यालय व्यवस्थापन समितिले यसलाई मुख्य कार्यक्रमको रूपमा लिएको थियो र हामी यो नयाँ व्यवस्थापन समितिमा पनि त्यो कार्यक्रम हाम्रो मेन एजेन्डामै छ। त्यस कारणले गर्दा यो पटक पनि वडा नम्बर 1 को वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूको टिमलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। खास गरी मन्थली स्कुलकै रिक्वेस्टमा यहाँ 1 नम्बर वडाभित्र रहेका 5वटा स्कुल, इभन 3टा संस्थागत स्कुल, मन्थली मावि र नागकन्या स्कुलको 5वटा स्कुलको सबै अभिभावकलाई उहाँले चाहिँ भेला गराएर यो हाम्रो चाहिँ सार्वजनिक एउटा सामुदायिक हलमा त्यो कार्यक्रम सञ्चालन भएको थियो र त्यसको समन्वयकर्ता हाम्रो यहाँ सागर भाइ पनि यहीँ हुँदो रहेछ। त्यस कारणले यो अरू वडामा पनि गर्नको लागि म तयारी छु भनेर हाम्रो मेयर साहबले पनि त्यो वचन दिनुभएको छ। मलाई लाग्छ आउने वर्ष पक्कै अरू वडामा पनि त्यो कार्यक्रमको तयारी भइरहेको हुनसक्छ। त्यस कारणले त्यो एउटा चाहिँ किन महत्त्वपूर्ण कार्यक्रम भनेको भने अहिलेको बच्चाहरू मन्थली ग्रोइङ टाउन भएको नाताले हामी विभिन्न जिल्ला प्रशासन कार्यालयको मिटिङहरूमा पनि गइरहेका छौँ कि अहिलेका बच्चाहरू चाहिँ अलिक कुलततिर लागिरहेका छन्। त्यस कारणले त्यसलाई नियन्त्रण गर्ने पाटो भनेको चाहिँ शिक्षकले, स्कुलले मात्रै त्यो सकिने रहन्छ, विद्यालय व्यवस्थापन समितिले मात्रै त्यो सक्ने रहन्छ। त्यस कारणले त्यसको लागि चाहिँ अभिभावक चाहिँ मुख्य स्टेक होल्डर, किनकि उहाँसँग बच्चा 17 देखि 18 घन्टा उहाँसँग हुने र अरूसँग चाहिँ हामीसँग विद्यालयमा 6 देखि 7 घन्टा हुने, एक्स्ट्रा क्लास भएको बेलामा अलिक बढी हुने। त्यसले गर्दा अब हाम्रो चाहिँ बच्चा ट्र्याकिङ गर्नु पर्यो। स्कुलबाट हिँड्दा ऊ स्कुल नपुगिन्जेल कहाँ कहाँ उसको कनेक्सन छ र स्कुलबाट घर पुगेपछि पनि उसको बिदाका दिनहरूमा ऊ कस्तो कस्तो ग्रुपसँग हिँड्छ होइन। जस्तो एकजना अस्ति भर्खरै हाम्रैमा 10मा पढ्ने बच्चाले चाहिँ सुसाइड गर्नुभयो। मैले हाम्रो दिपक सरसँग पछि सम्पर्क पनि गरेको थिएँ, मुइटालको भाइ हुनुहुन्थ्यो। पछि अब बुझ्दै जाँदाखेरि उहाँको पनि केही मेन्टल डिप्रेसन जस्तो केही न केही उहाँलाई चाहिँ परिरहेको रहेछ, यहाँको सङ्गतहरू पछि बुझियो होइन। त्यसले गर्दा अब हामीले त्यस्ता कक्षाहरू पनि बढाइरहेका छौँ अहिले, खास गरी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र अनि यो समुदाय प्रहरी साझेदारी कार्यक्रम। त्यसै गरी हामीले मन्थली नगरपालिकामा पनि अहिले एउटा काउन्सिलर राख्नु भएको रहेछ, उहाँहरूको सहयोगले हामी त्यो कार्यक्रम बढाइरहेका छौँ। यो किन गर्नु पर्यो भन्दाखेरि चाहिँ अहिलेको बच्चाहरू चाहिँ अब गाली गरेर होइन पिटेर ती बच्चाहरू चेन्ज हुँदैन। र मन्थली नगरपालिका अहिले बालमैत्री नगर सुशासन भएको नगरपालिका घोषणा हुँदैछ, वडाहरू घोषणा भइसके। त्यसले गर्दा हामीले ती कुराहरूलाई पनि मध्यनजर गर्दै हाम्रो चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि बढाउनु पर्नेछ। र यस्तो अवस्थामा पनि र मन्थली स्कुलले जुन हिसाबले आफूलाई अगाडि बढाइरहेको छ यसलाई अझ अगाडि बढाउनु पर्ने।
किनकि यो गुन्जन सरले जुन बेलामा ह्यान्डओभर गर्नुभयो त्योभन्दा त्यसलाई हामीले एक तह इँटा थप्न सकेनौँ भने हामी यहाँ बस्नुको औचित्य हुँदैन भनेर हामी एउटा मिसनमा लागिरहेका छौँ। तर पनि यो ठुलो फराकिलो संस्था लगभग हामी 100 रोपनी जति एरियामा फैलिएका छौँ, यसलाई सबै हरियो बनाउनु पर्ने अनि यहाँभित्रका भवनहरू सबै सफा राख्नुपर्ने, शौचालय निट एन्ड क्लिन राख्नुपर्ने र यहाँका खेल मैदानहरू तन्दुरुस्त हुनुपर्ने भनेपछि ओभरअलमा एउटा विद्यालय हुनको लागि चाहिँ त्यो भौतिक संरचनालाई मोबिलाइज गर्ने टिम त्यो चाहिँ एकदम महत्त्वपूर्ण टिम हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ यसलाई परिचालन गर्ने क्रममा अझ यसो गर्दा राम्रो हुन्छ कि तपाईँहरूको यो पाटोमा सुधार गर्नुपर्ने छ भनेर हामीलाई फिडब्याक दिनुभयो भने हामीले त्यसलाई त्यसरी पनि लिन्छौँ। र आजको मुख्य मिसन चाहिँ खास गरी हाम्रो कक्षा 5मा पनि मन्थली नगरपालिकाले यो वर्षदेखि आफै प्रश्नपत्र दिएर हामीलाई परीक्षा सुरु गर्नुभएको छ। एउटा त्यो पहिला प्राथमिक तह भन्थ्यो, अब अहिले 8सम्मै आर्जु तह भने भए पनि हामीले त्यसलाई हाम्रो 5 भित्रै पनि हाम्रो लगभग 600को हाराहारीमा विद्यार्थी भएको हुनाले हामी एउटा ठुलै स्कुल यही पार हुन्छ। त्यसले गर्दा 5 कक्षाको साथीहरू पनि जसले राम्रो उत्कृष्ट नतिजा ल्याउनु भएको छ उहाँहरूलाई केही प्रोत्साहन गर्ने, सम्मान गर्ने कार्यक्रम छ। यसै गरी 8 कक्षाको परीक्षा मन्थली नगरपालिकाले पहिला शिक्षा कार्यालयले नै गर्थ्यो र नगरपालिका भएपछि नगरपालिकाले क्रमशः सञ्चालन गर्दै आउनुभएको छ। र यो गत वर्षको नतिजामा हाम्रो फुल जिपिए सहित उत्कृष्ट नतिजा ल्याउनु भएको छ। हाम्रो त्यहाँ 4वटा सेक्सनमा अध्यापन गर्ने शिक्षक साथीहरूले उत्कृष्ट नतिजा ल्याउनु भएको छ। त्यसै गरी कक्षा 10को एसई परीक्षामा यो वर्ष हाम्रो 146 जना विद्यार्थीहरू सहभागी हुनुभएको थियो र त्यसमा 142 जना उत्तीर्ण हुनुभएको छ। 4 जनाको एनजी आएको छ, उहाँहरू पनि पूरक परीक्षामा उत्तीर्ण हुनुहुन्छ। किनकि 1 जना अप्सनल म्याथमा, 3 जना अकाउन्टमा। र त्यो बाहेक यो वर्ष सबभन्दा राम्रो पक्ष मन्थली स्कुलको भनेको देशभरि सबभन्दा कमजोर नतिजा म्याथमेटिक्समा छ, तर हाम्रो म्याथमेटिक्समा अत्यन्त राम्रो नतिजा छ र विषयगत हेर्दा इङ्ग्लिस पछिको दोस्रो नतिजा म्याथको छ। त्यस कारणले गर्दा यो अत्यन्तै सुधारात्मक पक्ष मन्थली स्कुलको र अरू स्कुलहरूलाई पनि यो सिक्न लायक छ। त्यस कारणले हाम्रो म्याथको, साइन्सको, त्यसै गरी सोसलको, नेपालीको, इङ्ग्लिसको जुन विशेष समितिहरू छ ती साथीहरूलाई मैले के अनुरोध गरिरहेको छु भने तपाईँहरूले गरेको क्रियाकलापहरू छिमेकी स्कुलहरूमा कसरी सेयर गर्ने, त्यस कारण त्यो सेयर गर्नको लागि पनि अस्तिको जस्तो नगरपालिका भएको जुन कार्यक्रम छ यो कार्यक्रमलाई मन्थली स्कुलले बढाउँदै जाने र अब वडाज्यूले पनि केही स्रोत जुटाउँछु भन्नुभएको छ र हामी मन्थली स्कुलको पनि हाम्रो विज्ञान सहयोग कार्यक्रम अन्तर्गत अब हाम्रो नमुनाको कार्यक्रमको गत वर्ष चाहिँ अब विष्णु अधिकारी सर यहीँ हुनुहुन्छ, हामीले कोअर्डिनेसन गरेर हाम्रो 5 वर्षे नमुनाको गुरु योजना र 5 वर्षे विज्ञानको गुरु योजना जोडेर हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। तर यो वर्षदेखि विज्ञानमा मात्रै कार्यक्रम केन्द्रित हुनुपर्छ भनेर सबै निर्देशनहरू आइसकेको हुनाले त्यही अनुसार हाम्रो चाहिँ तयारी भएको छ। तर त्यो भित्र पनि अभिभावकहरूमा जाने हाम्रो कार्यक्रम छ। त्यसले गर्दाखेरि चाहिँ यो 11मा भर्नाको लागि हाम्रो साइन्समा जुन साइन्समा हामीले 2 सेक्सन सञ्चालन गर्ने हाम्रो यो वर्ष तयारी हो, त्यसको लागि चाहिँ कोटा हाम्रो 60 जना। त्यस कारण 60 जना 2 सेक्सनमा हामी गत वर्ष हाम्रो चाहिँ 51 जना हुनुभएको थियो र त्यसमा 2 जना अन्त छात्रवृत्ति परेर ड्रप हुनुभयो र 49 जना अहिले पढिराख्नु भएको छ। त्यस कारण सबभन्दा राम्रो पक्ष जिल्लामा चाहिँ यो साइन्स किन सञ्चालन गरिरहेका छौँ भन्दा अब 10 वर्षपछि कम्तीमा साइन्स टिचर हामीले चाहिँ दार्चुलादेखि, साइन्स टिचर चाहिँ मेचीदेखि ल्याउने दिनहरू घटोस् र जिल्लाभरिलाई यो साइन्स टिचर सप्लाई होस् भन्ने यो कार्यक्रम छ। र यो कार्यक्रम मन्थली नगरपालिकाले उहाँहरूले राम्रो अध्ययन गरेर उहाँहरूको आफ्नै कार्यपालिका बैठकमा गहन छलफल गरेर यसलाई चाहिँ यो मन्थली स्कुललाई भन्दा पनि यो जिल्लाभरिको जो पनि पढ्नको लागि एउटा कार्यक्रम रन हुने र मन्थली नगरपालिकाले चाहिँ अब बाहिर पालिकाहरूलाई सहयोग गर्न नमिल्ने हुनाले उहाँले आफ्नो पालिकाभित्रको 14, 14, 28 जनालाई त्यसरी सहयोग गर्ने भने अर्को 28 जना जति बाहिरको सेक्सन अरू हामी अन्तबाट खोज्ने र त्यो कार्यक्रमबाट पनि त्यसलाई हामी इन्हान्स गर्ने भनेर हामी लागिरहेका छौँ। र यो साइन्स कार्यक्रमले साइन्सलाई मात्र सहयोग गरिरहेको छैन, किनकि मन्थलीमा त्यो साइन्स पढ्न आउने बच्चाका भाइ बहिनीहरू यहाँ नजिकै काहीँ बोर्डिङमा भर्ना भइरहेका छन्, यहाँ न प्राविधिक स्कुलमा भर्ना भइरहेका छन्, यसै गरी मन्थली स्कुलको तल्ला कक्षाहरूमा भर्ना भइरहेका छन् र ती अभिभावकहरूको बसाइ मन्थलीमा बढेको छ। त्यसले गर्दा त्यहाँ कोठा भाडाहरू लागेको छ, व्यापार व्यवसाय बढेको छ। त्यसले गर्दा सम्पूर्ण मेरो यहाँ मन्थलीवासीहरूलाई अनुरोध के छ भने कुनै न कुनै हिसाबले मन्थली स्कुलसँग यहाँहरूको ठुलो कनेक्सन छ र त्यसलाई हामीले सकारात्मक रूपमा आगामी जस्तो हाम्रो अब मन्थलीमा उद्योग वाणिज्य सङ्घ छ, वाणिज्य सङ्घ ले चाहिँ यो भित्रको जुन कुनै व्यापारीहरूसँग पनि हामी क्रमशः फेरि वाणिज्य सङ्घभित्रै पनि एउटा मिटिङ गर्ने भन्ने हाम्रो तयारी छ वाणिज्य सङ्घसँग मिलेर। किनकि किन मन्थली स्कुलमा उहाँहरूले चाहिँ बढी लाग्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ भन्दा यहाँ आउने व्यापारीको बच्चाहरू पनि यी मन्थलीमा पढ्ने हो नि त। उहाँहरू काठमाडौँ जानुभयो भने त्यो पैसा काठमाडौँ जाने भयो। त्यस कारणले ती टिकाउनको लागि पनि हामीले चाहिँ यी कार्यक्रमहरू यहाँ 5वटा स्कुल, यहाँ पोलिटेक्निक, यहाँ क्याम्पस भएको नाताले हामी यी शैक्षिक हब बनाउने जुन हाम्रो पूर्व मेयर साहब यहीँ हुनुहुन्छ, उहाँले ल्याएको एजेन्डा अहिलेको नयाँ मेयर साहबले पनि त्यही एजेन्डालाई बोकिरहनु भएको छ। त्यसले गर्दा आगामी दिनमा हामी यसलाई चाहिँ अझ व्यवस्थित एउटा विद्यालय र अब बिग स्कुल कन्सेप्टमा जाने पनि राज्यको नीति छ। बरु होस्टेलहरू दिने, बसहरू दिने, तर धेरै ठाउँमा विद्यार्थीभन्दा शिक्षक बढी भइरहेको हुनाले त्योबाट स्कुलहरू घटाउने भन्ने राज्यको रणनीति छ। तर।